मामरीको बालो साथीहरू, यो मामरी खाने मान्छे अल्छे हुन्छ भन्छ, तर म अल्छे छुइनँ है। एकदम चाड गरिलो छु,
एकदम चाड गरिलो छु। तातो धेरै र कस्तो पसिना आएको।
काठमाडौँमा त गर्मी हुँदैन भन्छ होइन।
तातोमा बसेर खाएको त।
गर्मी त।
पसिना आउँछ। खुर्सानीले हो नि धेरै जस्तो।
3, 2, 1.
पानी भर्नुपर्छ।
Hello guys, welcome to our channel. आज चाहिँ हामी के खानु, ढिँडो खान लागेको छौँ।
ढिलो है अड्किने कि ह्यान्डी
है। आज राँगाको मासु छाला छाला भएकोसँग विशेष गरी है।
खोर्सानी होइन, कुखुराको यो कुखुराको मासु, यो भैँसीको
वाउ, छाला हड्डी, छाला हड्डी है,
तल राख्नु नि।
छालासँगको होइन,
छाला सँगको।
यो टिमुरको अचार हो।
वाउ वाउ, मिनी अलिकति सर्नु त देखेको छ।
मोटो मान्छेलाई गाह्रो भयो।
मोटो मान्छेलाई त गाह्रो छ त हौ।
अब
अब
ढिँडो।
ढिँडोको अचार
घट्दैछ,
म चाहिँ नखाने त्यो टिमुरको अचार।
नखाने बुनु पनि त्यति होला होइन। एउटा साइड लगाइदिनु त्यसो भए। खोर्सानी खानुपर्छ है साथीहरू। मेरो अब काका वहीँ रह्यो, के गर्नु र कुल्टम
लिइदिनु।
गाह्रो छ त, आएर खानु पर्थ्यो।
कहाँनिर छ?
त्यही खोर्सानी लगाएपछि त
खुसी जस्तो हुनुपर्छ अनि मात्रै
अट्छ है।
खेली खेली।
दिदीले नदेख्नु भएको ढिँडो।
ढिँडो त जन्मदेखि नखाएको मान्छे त।
लिली अलिक माम होला होइन।
त
साह्रै मिठो भयो, साह्रै मिठो भयो त। छाला त कस्तो मिठो छाला है। अलिक झोल मैले ल्याउनु पऱ्यो, म झोल खाँदैन।
झोल पुगेन।
अन्त भयो,
राँगाको मासु त
बुन दिदीको थालमा त मामरी कत्रो
लास्टमा खान्छु, टाइम धेरै लाग्छ नि त फेरि।
धेरै अलिक खान्छ
के छ
यति नै
त्यो खानु हुँदैन।
सकिगएको देख्छु त।
खोर्सानी मिच्नु त घबिता कस्तो मिठो छ डल्ले खोर्सानी
मिल्ने
सानो यो खानु त सबै ठुलो छ होइन,
सबै ठुलो छ कि काट्नु पऱ्यो।
आफै खाएर राख्नु पऱ्यो।
म त दुईवटा खोर्सानी मिचेको,
आमामा पकाइन
एउटा रातो एउटा ओरेन्ज कलर।
पिरो।
म्याम।
जान्छु म।
कम पिरो छैन, दुईवटा ढेरी कसरी खायो दिदीले?
खायो।
अचार पनि त त्यसमा अचारमा पिरो छ, टिमुरको अचारमा।
खायो। खायो। खानु ल।
मैले धेरै तेल नलगाएको होला।
गजब भयो त।
झोल भएन त तपाईँलाई।
राम।
कति हिँडेको हौ। बुनुलाई जाउँ।
हड्डी पनि मिसाएर ल्याउनु भएको हो।
मान्छेले थोरै ढेँडो खान्छ, म त धेरै चाहिन्छ।
थोरै ढेँडोमा थोरै झोल भन्नु होला।
मान्छेले त ढेँडो खाँदा त तिउन चाहिँदैन त।
मलाई चाहिँ एक बोटकोले पुग्दैन नि, दुई बोटको।
ढिँडो भिज्नु पऱ्यो नि त, नत्र अड्किन्छ।
मान्छे अचारसँग मजाले खान्छ।
नहुने त्यस्तो खान्छ, ढिँडो त अड्किन्छ।
खान। तातो ढेँडो त कस्तो पसिना आएको।
काठमाडौँमा त गर्मी हुँदैन भन्दैन।
काठमाडौँमा भर्खरै तातोमा बसेर आएको त
गर्मी त।
पसिना आउँछ। खुर्सानीले हो नि धेरै झन्।
खाना अहिले पेट पोल्छ।
पेट पोल्छ। दुईवटा खाइसक्नु भयो, तिनवटा त्योसँग
अन्त कति बल गरेको
चारवटा।
चारवटा।
मलाई चाहिँ मिचेको मिठो लाग्छ टोक्यो भन्दा।
अब आयो मामरीको पालो साथीहरू। यो मामरी खाने मान्छे अल्छे हुन्छ भन्छ, तर म अल्छे छुइनँ है, एकदम जागरिलो छु।
अलिक धेरै खाने।
यत्रो ढेँडो
मलाई धेरै भयो क्या हो,
मलाई धेरै जस्तो मलाई धेरै भयो जस्तो लाग्यो।
कविताले थोरै भयो क्या हो।
यो
आमाम, अन्त कति पसिना आएको।
उहिले हुन्छ नि त चपाउँदा। कसरी खानु ढिँडो खानु साह्रो।
मलाई मिठो लाग्छ।
भएन
ढिँडो खाँदा टाढा टाढाको पर्छ दिदी, सक्नै मुस्किल पर्छ।
भएन, एक करे ढेँडो खाइसक्यौँ है। आमा गरम भएको छ मलाई त।
हेल्दी फुड, हेल्दी।
आमा पसिना चुहेको।
त्यो यहाँ टरामा कसरी निस्केको झन् झन् गर्मी लाग्यो।
म अहिले फुलाउँदा फुलाउँदा
कम्पिटिसन खेल्नुपर्छ है, एक एक हजारको खेलौँ न एकदिन। हे भगवान्, यस्तो गर्मी त थाहा थिएन हौ काठमाडौँमा त। राम राम, काठमाडौँको घरमा त सिलिङ फ्यान झुन्डाउनु ठाउँ हुँदैन साथीहरू।
गाह्रो छ। खाइसक्यौँ है।
ल साथीहरू, हामीले ढिलो खायौँ।
आजलाई
हजुरहरूलाई सुरुदेखि भिडियोलाई हेरेर अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
के कस्तो लाग्छ? हामी सुरुवात हो, के कस्तो हुन्छ होइन
कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
सबैभन्दा फर्स्ट म भएको है आज।
कसरी भिडियोलाई कसरी अगाडि बढाउँदा राम्रो हुन्छ प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियो चाहिँ हामी बाई बाई
होला।
लाइक कमेन्ट गरिदिनु होला सबैजना।
गर्दैछौँ। लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज।